असल संवाद।
नमस्कार, असल साथी मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म रहेको छु प्रकाश। कार्यक्रम असल संवादमा विशेष गरी हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र आज विशेष गरी यस पोखराको पनि वडा प्रहरी कार्यालय बैदाममा हामी अवस्थित छौँ र विशेष गरी यहाँको सुरक्षा व्यवस्था कसरी अगाडि बढिरहेको छ र यहाँको कार्यक्षेत्रमा पर्ने त्यो वडाहरू र त्यहाँका वडावासीलाई कसरी सुरक्षित तवरले सुरक्षा व्यवस्था यहाँबाट प्रदान भइरहेको छ लगायत विषयमा कुराकानी गर्छौँ। त्यसै गरी यहाँ अपराध जुन किसिमको बढिरहेको छ दैनिक रूपमा यहाँ कस्ता किसिमका उजुरीहरू बढी आउने गर्दछन् र यसलाई कसरी समाधान गरिएको छ लगायत विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बैदामका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराई सर हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद
आराम हुनुहुन्छ सर?
सर, ठिक छ सर।
सर, विशेष गरी आज हामी सुरक्षा व्यवस्थाको जुन विषयमा कुराकानी गर्न लागिरहेका छौँ र जुन पोखरा भन्ने बित्तिकै अब सुन्दर नगरी पर्यटकीय क्षेत्र हो, अब त्यसको पनि अब लेकसाइड भन्ने बित्तिकै त अब पर्यटकहरूको मनोरञ्जन केन्द्रबिन्दु, विशेष गरी रात्रिकालीन रूपमा पनि यहाँ धेरै नै पर्यटकको भिडभाड नै हुन्छ, घुइँचो लाग्छ। र यो विशेष गरी यो लेकसाइडमा कस्ता किसिमका अपराध हुन्छन् र यसलाई नियन्त्रण गर्नको लागि सरहरूबाट चाहिँ कसरी पहल गरिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न।
धन्यवाद सरलाई। हाम्रो यो सुन्दर नगरी जुन पर्यटकीय नगरी पोखरामा पर्यटकहरूको पनि मुभमेन्ट बढी हुने र त्यो सन्दर्भमा यहाँ चुनौतीहरू पनि अन्यत्रभन्दा थोरै फरक र पृथकहरू छन्। चुनौतीको हिसाबले हेर्ने हो भने पर्यटकहरूलाई, नयाँ पर्यटकहरू हुनुहुन्छ, पर्यटकहरूलाई चोरी गर्ने, ठगी गर्ने, अनि त्यसपछि अब रात्रिकालीन व्यवसाय पूर्णकालीन व्यवसाय भएको हुनाले रातभरि सञ्चालन हुने भएको हुनाले झैझगडा मापासे गरेर मादक पदार्थ सेवन गरेर झैझगडा गर्ने, त्यस्तै गरेर रातिको समयमा सवारी दुर्घटनाका घटनाहरू अलि बढी छन्, किनभने मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने त्यो किसिमको प्रवृत्तिको कारणले गर्दाखेरि। त्यस्तै गरेर जेन-जीको आन्दोलन 23-24 गते पश्चात जुन फरार रहेका को सन्दर्भमा पनि अलिकति चोरी बढेको छ, पर्यटकलाई दुर्व्यवहार गर्ने, त्यस्तै गरेर लागु पदार्थ प्रयोगकर्ताहरू जुन चाहिँ चोरीमा संलग्न छन् र त्यो पर्यटकहरूलाई पनि दुर्व्यवहार गर्छन्। त्यो हिसाबले अलिकति पर्यटकलाई हैरानी दिने र लुटपाट गर्ने समय समयमा त्यस्तो कुराहरू सुनिन्छ र त्यसलाई चाहिँ मुख्य चुनौती भनेकै तिनी नै हुन्।
जस्तो सर, समाजमा धेरै किसिमका अपराधहरू हुने गर्छन्, धेरै कारण हुन्छन् होइन। त्यसको मुख्य कारण चाहिँ एउटा लागु औषधलाई पनि लिने गरिन्छ। लागु औषध सेवनदेखि लिएर यसका प्रयोगकर्ता हुनुहुन्छ, यो खाइसकेपछि यसको सेवन गर्न लागिसकेपछि अपराधमा बढी तल्लीन हुने, किनभने आफ्नो त्यो लागु औषध सेवन गर्नको लागि जस्तो किसिमको पनि कदम चाल्न चाहिँ पछि नहट्ने, चोरी डकैतीदेखि लिएर धेरै कुराका अपराधहरू त्यसैबाट सुरु हुन्छन् भन्ने गरिन्छ। यसको विषयमा चाहिँ वडा प्रहरी कार्यालय बैदामले चाहिँ कसरी आफ्नो कदम चालिरहेको छ र कस्ता किसिमका घटना भइरहेका छन्, यसको विषयमा थोरै भनिदिनुहोस् न।
पछिल्लो समयमा यो बैदाम एरियामा वडा प्रहरी कार्यालय बैदामको एरिया भनौँ न पोखरामै, समग्र पोखरामा लागु औषध प्रयोगकर्ताहरू देखिएको छन् र क्राइमको सन्दर्भमा पनि अब लागु औषध खान पर्ने व्यक्तिहरूले चाहिँ कुनै न कुनै पैसा चाहियो अर्थात् त्यसको लागि पनि चोरी गर्ने, लुटपाट गर्ने त्यो किसिमको प्रवृत्ति चाहिँ छ। र त्यसका लागि चाहिँ हामीले बैदाममा एउटा प्रोफाइलिङै गरेका छौँ। सडक बालबालिका कति छन् जो अभिभावकविहीन, अनि ड्रगिस्टहरू जो चाहिँ लागु औषध सेवनकर्ताहरू कति छन् र जो चाहिँ चोरी चकारीमा संलग्न कति छन्, तिनीहरूको हामीले प्रोफाइलिङै गरेका छौँ। तिनीहरूको फोटो, तिनीहरूको औँठा छाप लगायत र तिनीहरूले गरेका घटनाहरू जस्तो के कुरा चोरी गर्यो र के के गर्यो उसले, त्यस्ता कुराहरू पनि हामीले प्रोफाइलिङ गरेका छौँ र तिनीहरूको खोजी गर्ने र तिनीलाई कानुनी दायरामा ल्याउने कामहरू गरिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले सादा पोसाकमा पहिलाभन्दा अहिले थप प्रहरी कर्मचारीहरू खटाएका छौँ। त्यसै गरेर समय समयमा हामीले एम्बुसिङको पनि व्यवस्था गरेका छौँ। भनेको रातको समयमा 12 बजेपछि अलिकति गैर कानुनी गतिविधि गर्ने शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ हामीले भित्री भित्री एरियाहरूमा गएर सिभिल सादा पोसाकमा बस्ने र त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिने र कारवाही गर्ने लगायत हाम्रा अब गस्ती भइहाल्यो, गाडीमा गस्ती गर्ने कुराहरूदेखि लिएर पैदल गस्ती पनि छन्। कानुनी दायरामा यसरी शङ्कास्पद लागेका व्यक्तिहरूलाई हामीले खानतलासी गर्ने र कुनै कुराहरू भेटियो भने तिनलाई नियन्त्रणमा लिने र कानुनी दायरामा ल्याउने काम गरिरहेका छौँ।
जस्तो सर, यहाँ भनौँ आम जनमानसमा चाहिँ के एउटा गुनासो पनि भनौँ के छ भन्दा प्रहरीले चाहिँ लागु औषध प्रयोगकर्तालाई चाहिँ समातिरहेको छ, तर जुन मेन डिलर हुन्छ त्यसलाई चाहिँ प्रहरीले समात्न चाहिँ सकिरहेको छैन होला भनेर आम गुनासो छ। यसमा सत्यता के छ सर, थोरै भनिदिनुहोस् न।
पछिल्लो समयमा अब यो गुनासो आइरहने हो, तर पछिल्लो समयमा हामीले ब्राउन सुगर लगायतका घटनामा संलग्न व्यक्तिहरू जो चाहिँ बेचबिखनै गर्छन् त्यस्ता व्यक्तिहरूलाई पनि हामीले पक्राउ गरेर कानुन दायरामा ल्याएका छौँ र हामीलाई त्यो आउने एउटा गुनासो हो। तर हाम्रो सन्दर्भमा कतिपय कुराहरू अपराधीहरू चाहिँ थोरै अगाडि हुन्छन्, त्यो हिसाबले पनि उनीहरूले चाहिँ त्यो च्यानल चाहिँ सम्म पुग्न नसकिने अवस्था कहिलेकाहीँ रहन्छ। तर अहिलेको पछिल्लो सन्दर्भमा चाहिँ हामीले कारोबारीलाई नै बढी समातेका, फोकस गरेका छौँ र समातेका पनि छौँ, पक्राउ गरेका पनि छौँ। त्यस्ता लागु औषध हामीले अहिले पछिल्लो समय चाहिँ लागु औषध मात्रै 10 जनालाई हामीले 10वटा मुद्दा दर्ता गरेका छौँ वडा प्रहरी कार्यालय बैदाममा र त्यो प्राय चाहिँ लागु औषध कारोबारीलाई नै हामीले पक्राउ गरेका छौँ।
भनेपछि यो अवस्थामा चाहिँ जुन किसिमको जनगुनासो छ यस विषयमा चाहिँ जनताहरू अलिकति ढुक्क भएर बसे हुन्छ, कारोबारलाई पनि समातिरहेका छौँ बैदाम प्रहरीबाट, होइन सर?
हजुर, यसको डाटाबाट पनि हामीले हजुरलाई देखाउन सक्छौँ। अहिले पछिल्लो समय प्रयोगकर्ताहरू धेरै हुनुहुन्छ। प्रयोगकर्तालाई चाहिँ एउटा उसको रूपमा लिएर, हाम्रो चाहिँ सुराकीको रूपमा लिएर हामीले डिलरलाई नै र बेचबिखन गर्ने मान्छेलाई नै हामीले पक्राउ गरेका छौँ।
जस्तो सर, यो प्रयोगकर्ता चाहिँ कस्तो किसिमको पारिवारिक पृष्ठभूमिबाट हुँदो रहेछ?
प्रायःजसो अभिभावकविहीन, जो चाहिँ को अभिभावक छैनन् या अभिभावकले छोडेर, आमा छोडेर कहीँ अर्कोसँग जाने र बाउ पनि नहुने त्यस्ता किसिमका, र कोही चाहिँ अलिकति बढी सम्भ्रान्त परिवार र केयर नपाएका त्यस्ता किसिमका चाहिँ बढी देखिन्छन्।
हुन्छ, जस्तै यो लागु औषधदेखि लिएर धेरै अपराध नियन्त्रणको लागि चाहिँ समुदाय महत्त्वपूर्ण जिम्मेवार एउटा निकाय पनि हुन्छ। जस्तै वर्दी बिनाको प्रहरी भनेर चाहिँ आम नागरिकलाई पनि भन्ने गरिन्छ। अन्त आम नागरिक जुन समुदायमा हुन्छन्, समुदायको सहयोग बिना प्रहरीलाई पनि यस्तो किसिमको अपराध नियन्त्रण गर्न अलि अप्ठ्यारै हुन्छ, सहयोग मिलेको खण्डमा सहज हुन्छ। त्यही मैले भन्न खोजेको चाहिँ के भन्दा सर, यो समुदाय र प्रहरी बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्दछ अपराध नियन्त्रणको लागि?
समुदाय र प्रहरी भनेको यो एकै रथका दुई पाङ्ग्रा जस्तै हुन्। त्यस कारणले गर्दाखेरि यही समाजमा राम्रा मान्छे पनि यही समाजमा हुन्छन्, नराम्रा मान्छे पनि यही समाजमा हुने भएको हुनाले त्यही समाजले नै ती मान्छेहरूलाई चिन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत, पब्लिक पुलिस पार्टनरसिप अन्तर्गत पनि हामीले लागु औषध सम्बन्धी क्लासहरू लिने, त्यस्तै गरेर अभिभावकहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम दिने, जिङ्गलहरू बजाउने, हामीले चाहिँ यस्ता किसिमका कुनै घटना घटेमा चाहिँ जानकारी दिनुहोस् है भन्ने हिसाबले पनि हामीले सुसूचित गरेका छौँ। त्यस कारणले गर्दा अपराधको नियन्त्रण र शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ प्रहरी एक्लैले सम्भव पनि छैन र त्यसको लागि हामीले समुदायसँग मिलेरै काम गरिरहेका छौँ र त्यो सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ।
अन्त कार्यक्रम चाहिँ कतिको प्रभावशाली भइरहेको छ सर?
हामीले तथ्याङ्क आधार पनि हेर्नुपर्छ। हामीले कुनै ठाउँमा गएर कार्यक्रम गरेपछि उहाँहरूको फोन नम्बरहरू एक्सचेन्ज गर्ने र तपाईँहरूको नाम गोप्य रहन्छ भनेपछि हामीलाई धेरै सहयोग पनि भएको छ र धेरै मान्छे त्यस्तो पक्राउ पनि गरिएको छ हामीले।
जस्तै गोप्य रहने सवालमा चाहिँ सामान्य अवस्थामा आम जनताको गुनासो अथवा के र सोचाइ छ भने यदि हामीले कुनै कुरा प्रहरीलाई भन्यौँ भने हामीलाई पो थुनिदिने हो कि भन्ने किसिमको एउटा डर त्रास छ। यो किसिममा चाहिँ सरले चाहिँ उहाँहरूलाई चाहिँ के प्रत्याभूति दिलाउन चाहनुहुन्छ?
समाजभित्र भएका जुन किसिमका गैर कानुनी गतिविधिहरू छन्, लागु औषधको कारोबार, चोरी, डकैती जस्ता घटनाहरू छन्, यस्ता घटनाको सन्दर्भमा प्रहरीलाई यदि हजुरहरूले जानकारी गराउनु भयो भने गोप्य रहनेछ र त्यसमा कसैले गोप्य राखेन र त्यो जानकारी भयो भने त्यो चाहिँ कानुनी दायरामा आउँछ। त्यस कारणले म सम्पूर्ण जनसमुदाय र नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने प्रहरीलाई कुनै पनि किसिमको सूचना दिँदा तपाईँहरूको नाम, फोन नम्बर लगायतका सम्पूर्ण कुराहरू गोप्य राख्छौँ र त्यो रहन्छ पनि, त्यो हामी ग्यारेन्टी पनि दिन चाहन्छौँ।
जस्तो अब जेन-जि को कुरा गरौँ, जेन-जि आन्दोलन पश्चात जुन भदौ 23 र 24 गते घटना घट्यो, त्यस पश्चात चाहिँ जुन यहाँ कार्यक्षेत्रमा हुने वडावासीहरूलाई चाहिँ अघि पनि कुरा पनि आइसक्यो, यद्यपि अझै पनि डर त्रासमा छन्, किनभने त्यो आन्दोलनमा धेरै हतियारहरू लुटिएका छन्, अझै पनि कैदीबन्दीहरू फरार रहेका छन्। यो अवस्थामा चाहिँ यहाँहरूले आफ्नो कार्यक्षेत्रमा पर्ने वडावासीहरूलाई चाहिँ निर्धक्कको साथ तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर भन्नको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी 23 र 24 गतेको आन्दोलनपछि हामीले पोखरामा जिल्ला प्रहरी कार्यालयको आदेशमा हामीले अपरेसन 365 सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ जेनजीको आन्दोलनपछि अलिकति यो सवारी साधनको चाहिँ पड्काउने, ठुलो आवाज आउने र पब्लिकहरूलाई चाहिँ भनौँ न ध्वनि प्रदूषण मार्फत चाहिँ डिस्टर्ब भएको जनगुनासो भए पश्चात यहाँ एउटा अपरेसन 365 सञ्चालन गरियो। त्यसमा हामीले थुप्रै मोटरसाइकलहरू जो चाहिँ ठुलो ध्वनि प्रदूषण गर्नेछन् तिनीहरूलाई कानुनी दायरामा पनि लिएर आयौँ। त्यसै गरेर हामीले यो जेन-जि आन्दोलन पश्चात चाहिँ हाम्रा गस्ती, पेट्रोलिङ हाम्रो जस्तो अवस्थामा पहिला थियो त्यस्तै अवस्थामा हामी फर्किसकेका छौँ र हामीले पब्लिकले कुनै पनि घटनाको सन्दर्भमा हामीलाई बोलाएको खण्डमा पहिला हामी जसरी जान्थ्यौँ हामी विथिन 5 मिनटभित्र चाहिँ हामी घटनाको रेस्पोन्स गर्ने प्रयास गरेका छौँ र त्यो काम हाम्रो पछिल्लो समयमा भएकै छ र त्यसलाई चाहिँ सबै समुदायले अनुभव पनि गर्ने कुरा हो। खासीको सवालमा चाहिँ हामी पहिलाकै अवस्थामा फर्केका छौँ र हामी सक्षम पनि छौँ शान्ति सुरक्षाको सवालमा।
यो कैदीबन्दी फरारको अवस्थामा चाहिँ के छ सर, यहाँको जुन कार्यालयबाट कतिको समातिएका छन्, हात हतियार जुन लुटेका छन् त्यसलाई समात्नको लागि चाहिँ यहाँहरूले कस्तो कदम चालिराख्नु भएको छ अथवा केहीमा यसमा सफलता हासिल मिलेको छ सर केही हदसम्म?
जेनजीको आन्दोलन पश्चात वडा प्रहरी कार्यालय बैदामले मात्रै 29 जना फरार जो चाहिँ चोरी डकैती लगायतको चाहिँ कारागारमा भएका 29 जनालाई हामीले पक्राउ गरिसकेका छौँ। व्यापक रूपमा जिल्ला प्रहरी कार्यालयको निर्देशनमा चाहिँ सादा पोसाकमा हामीले प्रहरी परिचालन गरेका छौँ र त्यस्ता मान्छेहरू कानुनी दायरामा आइरहेका पनि छन्। हजुरले त्यसलाई देखिरहनु भएको पनि छ।
यो जेन-जि आन्दोलन पश्चात विशेष गरी चाहिँ स्कुटर मोटरसाइकल चोरी घटना पनि धेरै जुन आएका छन्, बढेका छन्। यो अवस्थामा चाहिँ जुन चोरी घटनालाई चाहिँ समाधान गर्नको लागि कतिपय जुन चोरी भएका छन् स्कुटर बाइकहरू, त्यो धनीलाई बुझाउन कतिको सफल भएको छ सर वडा प्रहरी कार्यालय बैदाम?
हामीले पछिल्लो समय अलिकति चोरीका घटना 23-24 गतेपछि जो चोरीका नै घटनामा परेर बाहिर फरार रहेका व्यक्तिहरूले चाहिँ चोरी गर्ने, त्यस्तै गरेर लुटपाट, डकैती गर्ने भनौँ न, लुटपाट गर्ने काम बढेको र त्यो बढेको सन्दर्भमा पनि हामीले लगभग लगभग 60% सवारी साधनहरू धनीलाई बुझाइसकेका। हामीसँग अझै व्यवहारिक त्यस्ता स्कुटरहरू पनि छन्, सवारी साधनहरू छन्। यदि कसैको त्यसरी हराएको छ भने हाम्रो कार्यालयमा आएर किनभने नम्बर प्लेटहरू चेन्ज गर्न सक्छन् र गाडीको कतिपय त गाडीको स्वरूपै रङै कलरै चेन्ज गरेका छन्। त्यो सन्दर्भमा पनि आफ्नो bill book, engine number, chassis number ल्याएर एक्चुअली भेरिफाई गर्न सक्नुहुन्छ र हामी त्यो पनि भेरिफाई पनि गर्दैछौँ र यसरी चोरी भएका चाहिँ हामीले बुझाइरहेका छौँ।
जस्तै चोरी भएका स्कुटर बाइकहरू चाहिँ चोरी गर्ने व्यक्तिले चाहिँ कुन हदसम्म चाहिँ यसको स्वरूप परिवर्तन गरेर हिँड्न सक्छ, केही घटना सरको जुन याद छ सर?
यहाँ अगाडि अहिले देख्न सकिन्छ, त्यहाँ चाहिँ जस्तो बिहार मोटरसाइकल छ, त्यसमा चाहिँ सेतो रङ, पुरै सेतो रङ लगाएको छ, नम्बर प्लेट कुनै पनि छैन। त्यस्तै गरेर स्कुटरहरू चोरी गऱ्यो भने पनि नम्बर प्लेट पनि नराख्ने अनि त्यसपछि चाहिँ कुनै स्टिकरहरू टाँस गरिदिने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति छ।
जस्तै सर यो जुन चोरी घटना धेरै उजुरीहरू पनि आउने गर्दछन्, तर सामान्य अवस्थामा चाहिँ अब आम मानिसकै कुरा गरौँ, अलिक गुनासो पनि हुन्छ, अब मान्छेको एउटा मानसिकता पनि हो। प्रहरी कहाँ पुगिसकेपछि आफ्नो दुःख त होला, आफ्नो केही समस्या लिएर गयो भने सोर्स फोर्स चाहिँ चाहिँदो रहेछ, सोर्स फोर्स भन भने त कामै हुँदैन। त्यो चाहिँ कहानी आफूले जुन बुनिराख्नु भएको छ, यो सवालमा सर यसमा सत्यता के छ? सोर्स फोर्स नै आवश्यकता पर्ने हो सर आफ्नो केही कुराहरू राख्नको लागि?
त्यो छैन, त्यो अब एउटा भनाइ होला र हामीले यहाँको सन्दर्भमा हामीले गेटबाट नै कुनै सेवाग्राही आउनुभयो भने त्यहाँदेखि नै उहाँको चाहिँ समस्या के हो, समस्याको समाधानको लागि हामीले के गर्छौँ त्यो प्रहरी खटाएका छौँ र उहाँको समस्याको समाधान चाहिँ हामीले तत्कालै समाधान पनि गरेका छौँ र उहाँलाई हामीले तपाईँको यो यो हुन्छ भनेर जानकारी पनि गराउँछौँ।
त्यसको लागि चाहिँ जस वडा प्रहरी कार्यालय बैदाममा चाहिँ मेरो प्रहरी भनेर ढुक्कको साथ यहाँहरू आउँदा फरक पर्दैन, सहयोग 100% हुने कुरामा शङ्का छैन सर।
त्यसमा शङ्का छैन सर।
सर जस्तै पोखरा सहर भन्ने बित्तिकै चाहिँ अब अर्को अपराधको कुराकानी गरौँ, अलिकति राम्रो सहर, त्यहाँ गइसकेपछि रोजगार पाइन्छ, रोजगारको त्यहाँ अवसर छ भनेर चाहिँ गाउँबाट विशेष गरी बालिकाहरू युवतीहरू पनि आउने गर्नुहुन्छ र विशेष कस्तो घटना देखेको छ भन्दा देह व्यापारमा जबरजस्ती लगाउने र त्यस्तो किसिमको व्यापारलाई पनि प्रहरीले समातिरहेको घटना पनि सुनिरहेका छौँ। कतिको सर यो यहाँको कार्यक्षेत्रमा कतिको घटिरहेको छ अथवा त्यस्तो कुनै घटना छ सर?
पछिल्लो समय गुनासो आएको कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय अनि हाम्रो जिल्ला प्रहरी कार्यालय लगायतले हामीले चेक गरेका थियौँ। त्यसमा हामीले 4वटा स्पा सेन्टरहरूबाट पनि हामीले अन्डरएजका बालबालिकाहरूलाई लिएर आएर उहाँहरूलाई रेस्क्यु पनि गरेका छौँ र कतिपय गुनासो भएको र हामीले देखेका घटनाहरूमा चाहिँ कानुन दायरामा ल्याउने कामहरू चाहिँ भइरहेका छन्।
यस्तो किसिमको घटना छन्, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, अझ शून्यमा पुर्याउन सकिन्छ भनेर चाहिँ यहाँहरू चाहिँ मजाले लागि पर्नु भएको छ।
हजुर, त्यसमा लागि परेका छौँ।
जस्तो सर, अब यो अहिले जुन युग रहेको छ, प्रविधिको युग रहेको छ, यसमा चाहिँ भनौँ न विभिन्न किसिमका साइबर अपराधका घटनाहरू पनि घटिरहेका छन्। त्यो सामान्य अलिकति चेतना नभएर अन्जना पनि फसिराख्नु भएको छ। यो किसिमको उजुरीहरू यहाँहरूमा कतिको आउँछ र आयो भने कस्तो किसिमको उजुरीहरू बढी आउने गर्छ सर?
प्राय गरेर साइबर अपराधको सन्दर्भमा चाहिँ यो डिजिटल प्लेटफर्मको प्रयोग गरेर स्क्याम गर्ने, जस्तो अब हजुरको तपाईँलाई उपहार परेछ, तपाईँलाई उपहार आउँछ, त्यसको लागि केही सर्टेन एमाउन्ट दिनुपर्छ लगायतका यसरी स्क्याम गरेर अलिकति कानुनको समाउ ज्ञान नभएका र अशिक्षित त्यस्ता मान्छेहरूलाई चाहिँ ठगिने र अहिले पनि ठगिएको क्रम छ। त्यो सन्दर्भमा चाहिँ नेपाल प्रहरीले र हाम्रो जिल्ला प्रहरी कार्यालयले पनि विभिन्न बेला बेलामा बुलेटिनहरू अर्थात् बेला बेलामा साइबर सम्बन्धी प्रशिक्षणहरू हामीले प्रदान गर्दै आएका छौँ। त्यो सन्दर्भमा चाहिँ हामीले त्यसरी उजुरी आयो भने चाहिँ त्यसलाई चाहिँ कानुन दायरामा ल्याउने काम गरिरहेका छौँ।
जस्तै यो समुदाय स्तरमा चाहिँ यो साइबर अपराधको जुन जनचेतनाको कार्यक्रमको लागि चाहिँ यहाँहरूले कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ सर?
प्रायःजसो स्कुल ओरिएन्टेड कार्यक्रमहरू सञ्चालन गरेका छौँ र कतिपय हामीले जिङ्गल बजाएर र चोक चोकमा भिडियो प्रदर्शनी गरेर पनि हामीले साइबर सम्बन्धीको चाहिँ जतिना जगाइरहेका छौँ।
यो वडा प्रहरी कार्यालय बैदाम जो कार्यक्षेत्र पनि ठुलो रहेको छ र विशेष गरी अब जुन प्रहरीले चाहिँ यस्तो काम गर्नु पर्थ्यो उस्तो काम गर्नु पर्थ्यो भनेर एउटा मान्छेको अपेक्षा पनि रहने गर्छ। त्यो भनिरहँदाखेरि वडा प्रहरी कार्यालय बैदामको भित्रमा चाहिँ के को चाहिँ चुनौती बढी छ, जनशक्ति, स्रोत साधन अथवा जनचाप के छ सर?
अन्य सन्दर्भमा त जनशक्तिको हिसाबले त हामी राम्रै छ, तर अब अलिकति चुनौतीको हिसाबले गर्दा र यो पर्यटकीय नगरीको हिसाबले गर्दाखेरि पनि हामी प्रहरी कर्मचारी जति छौँ त्यतिले चाहिँ बेस्ट पर्फर्म गर्ने, बेस्ट दिने प्रयास गरेका छौँ। त्यो सन्दर्भमा अन्य कुराहरू राम्रै छ। हामीलाई भएको दिएको र उपलब्ध साधन स्रोतको समुचित प्रयोग गरेर हामीले काम गरिरहेका छौँ।
जे होस्, त्यस्तो कुनै अब अलिकति यो जनशक्ति भइदिएको भए, स्रोत साधन भइदिएको भए भन्ने अर्थमा चाहिँ अब गाडीहरू पनि जल्यो होला नि सर, यहाँको अवस्था के थियो सर?
वडा प्रहरी कार्यालय बैदामको हकमा चाहिँ सामान्य ढुङ्गा हानेर सिसा फोरिएको र दुई चारवटा कम्प्युटरहरू तोडफोड गरिएको थियो, त्यो हामीले म्यानेज गरिसकेका र अन्य चाहिँ सवारी साधनहरूमा तोडफोड भएको थिएन। समग्र जिल्लामा चाहिँ अलि भएको थियो। त्यो हिसाबले बैदाम चाहिँ हाम्रो अन्य तोडफोड गाडीको र सवारी साधनमा तोडफोड र आगजनी चाहिँ भएन।
जस्तो यहाँको चाहिँ कुशल नेतृत्व क्षमताले गर्दा चाहिँ यहाँ हात हतियार पनि लुट्न पाएनन् होइन, गाडी पनि तोडफोड भएन, यसको चाहिँ सराहनीय गर्नुपर्छ सर। अब हामी अन्तिम अन्तिममा पनि आएको छ। अन्तिममा चाहिँ एउटा चाहिँ आरोप जस्तै भनौँ न वडा प्रहरी कार्यालय बैदाममा लेकसाइड एरियामा भएको हिसाबले चाहिँ के लाग्छ भन्दा जस्तै यो ठुल्ठुलो क्लबहरू हुन्छन् जुन राति सञ्चालन हुन्छन्, त्यहाँको चाहिँ यहाँको वडा प्रहरीलाई चाहिँ बैदामलाई विशेष गरी यो पैसा खुवाउँछन्, त्यही भएर त वरिपरि चेकिङ हुँदैन भन्ने एउटा आरोप जस्तो लागेको छ सर। यो यसको जवाब चाहिँ म सरबाट जान्न चाहन्छु, अथवा त्यो आरोप हो अथवा त्यहाँ चाहिँ कुनै पनि जुन यहाँको मातहतमा रहनुहुने प्रहरीहरूले त्यस्तो किसिमको कार्य गर्नुभएको छ भने त्यसलाई कस्तो किसिमको कारवाही गर्न सकिन्छ, के छ सर?
यो तपाईँहरूले भनेको एउटा सुन्ने कुरा मात्रै हो। होइन, दुईटादेखि तिनवटा चेकिङहरू राखेका छौँ र चेकिङको सन्दर्भमा हामीले हरेक दिन ठाउँ ठाउँ चेक गरेर राखेका छौँ र गाडीको हामीले भेहिकलहरूको सन्दर्भमा पनि हाम्रो हलन चोकमा छ, त्यस्तै गरेर बाराई चोकमा छ, सादा पुष्पमा प्रहरी परिचालन गरेका छौँ र त्यस्तो किसिमको गुनासो कसै कहीँ कतै रहेछ भने त्यो डाइरेक्ट मलाई आएर सम्पर्क पनि गर्न सक्नुहुन्छ र हाम्रो मेकानिजम माथिल्लो तालु कार्यालयहरू पनि हुनुहुन्छ। यदि हामीबाट कहीँ कतै गल्ती भएको छ भने त्यो कारवाही गर्ने हाम्रो आन्तरिक पनि हुन्छ र बाहिर मेरो मातहतले कहीँ कतै केही भएको रहेछ भने फिल फ्री मलाई चाहिँ कल गरेर भन्न सक्नुहुन्छ। त्यस्तो भयो भने कानुन दायरामा ल्याउन हामी कति पनि हिचकिचाउँदैनौँ।
हुन्छ सर, अब अन्तिम अन्तिममै छौँ हामी। जस्तै यो मुस्कान सहितको जुन प्रहरी सेवा अथवा प्रहरी मेरो साथी यो नारा रहेका छन्, यो नारालाई अझ सुदृढ रूपमा चाहिँ अगाडि बढाउन वडा प्रहरी कार्यालय बैदामको चाहिँ भावी योजना के छ सर यो अपराध नियन्त्रणको सवालमा?
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बढीभन्दा बढी समुदायसँग मिलेर र समुदायको गुनासोलाई सम्बोधन गर्ने गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र बढीभन्दा बढी जुन व्यवसायीहरूको जुन गुनासोहरू छन्, जस्तो चोरीहरू बढ्ने कुरादेखि लिएर झैझगडा कुराहरू, त्यसमा पनि हामीले प्रहरी व्यापक रूपमा परिचालन गरेका छौँ र सादा पोसाकका प्रहरी परिचालन पनि गरेका छौँ। त्यसै गरेर पछिल्लो समय सीसीटिभीहरू थिएन, त्यो चाहिँ हामीले रेवान लगायतका यहाँको संस्थाहरूसँग समन्वय गरेर सीसीटिभी लगायतको पनि हामीले व्यवस्था गरेका छौँ। पछिल्लो समय समुदायसँग नै मिलेर हामीले शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ प्रयास गरिरहेका छौँ र त्यो भइ पनि रहेको छ।
त्यसरी अपराध नियन्त्रण गर्नको लागि चाहिँ सबैको कर्तव्य पनि हुन्छ। जुन यहाँको जुन दृष्टिकोणमा यो मिडियाको, समुदायको यो कस्तो किसिमको भूमिका चाहिँ रहनुपर्छ यो सवालमा सर?
सर्वप्रथम त अघि नै मैले भने प्रहरी एक्लैले कुनै पनि समाजमा शान्ति सुरक्षा गर्ने कामदेखि लिएर अपराध अनुसन्धानको सन्दर्भमा प्रहरी एक्लैले केही पनि गर्न सक्दैन। एउटा सूचना, नागरिकहरूको सूचना, मिडियाको चाहिँ एउटा स्पष्ट चाहिँ हैन समाचार सम्प्रेषण लगायतका कुराहरूले गर्दा प्रहरीलाई ठुलो सहयोग मिल्छ र कुनै कुरा त्यस्तो गोप्य कुराहरू कुनै आफ्नो समाजमा भइरहेका घटनाका सन्दर्भमा जानकारी भयो भने त्यो प्रहरीलाई कति पनि नलुकाइकन जानकारी दिनुभयो भने हामी घटनाको यथार्थसम्म पुग्न सक्छौँ। मिडियाले सही र सत्य समाचार प्रसारण गरेर जनताले भएका इन्फर्मेसनहरू, सूचनाहरूलाई चाहिँ प्रहरीलाई सेयर गरेर नै समाज शान्त, सभ्य र सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।
सर अन्तिममा छौँ, अन्तिममा चाहिँ असल संवाद हेरेर बस्नुहुने हाम्रा आम दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ समग्रमा?
सर्वप्रथम त असल साथी मिडियालाई धेरै धेरै धन्यवाद र आम नागरिकलाई म के भन्न चाहन्छु भने प्रहरी जनताको साथी हो र प्रहरी मलाई के लाग्छ भने राम्रा मान्छेको लागि हामी साथी हौँ र जसले अपराध गर्छ, जसले चाहिँ समाजमा चाहिँ भनौँ न समाजमा चाहिँ चोरी डकैती गरेर नै खान त्यसरी चाहिँ पल्केका छन्, तिनीहरूलाई चाहिँ प्रहरी चाहिँ दुश्मन लाग्छ भने राम्रा मान्छेको लागि हामी साथी हौँ। त्यस कारणले गर्दा कुनै पनि सूचनाहरू भएमा हामीलाई सेयर गर्ने, हामीलाई कुनै पनि गुनासो भएमा र प्रहरीमाथिकै कुनै पनि त्यस्तो किसिमको गुनासो छ भने पनि हामीलाई चाहिँ फोन गरेर यस्तो छ है भनेर जानकारी गराउने र सचेत गराउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रहरीसँग सम्बन्धित कुनै घटना उजुरी केही भएमा एकदम फिल फ्री प्रहरीमा आउनुहोला, हामीले तपाईँहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ।
सर अब प्रश्न अझै धेरै छन्, यहाँको जुन लिमिटेड समय छ यसमा ख्याल गर्दै जुन यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रम असल संवादमा हामी रहेका थियौँ। असल संवादमा आज हामीसँग वडा प्रहरी कार्यालय बैदामका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी नमराज भट्टराई सरसँग कुराकानी गऱ्यौँ र यसको शान्ति सुरक्षा व्यवस्थाको विषयमा कुराकानी गऱ्यौँ। आज कार्यक्रम यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। अबको लागि कार्यक्रम असल संवादबाट म प्रकाश पनि बिदा हुन्छु। नमस्कार।